विनय तामाङ जिन्दाबाद। नेता तिमी हरेस नखाऊ, श्रमिक हामी साथ छौँ, श्रमिक हामी साथ छौँ। विनय तामाङ जिन्दाबाद। श्रमिकको बोनसको लागि अनसन नबसिदिने विनय तामाङ जिन्दाबाद। तिम्रो अनसन भुल्ने छैनौ, भुल्दैनौ। तिम्रो अनसन भुल्ने छैनौ, भुल्दैनौ। विनय तामाङ जिन्दाबाद। राजु बिष्ट मुर्दाबाद। राजु बिष्ट मान्दैनौ। हाम्रो श्रमिकको लागि 20% बोनस नखोजिदिने राजु बिष्ट मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। त्यसको पुत्ला चल्यो। राजु बिष्ट हाम्रो लागि कहिले इष्ट हुँदैन। राजु बिष्ट हाम्रो लागि कहिले इष्ट हुँदैन। राजु बिष्ट मुर्दाबाद। श्रमिकको लागि नबोलिदिने राजु बिष्ट मुर्दाबाद। 20% बोनस नखोजिदिने राजु बिष्ट मुर्दाबाद। समयको र सरको भोट लिएर जाने राजु बिष्ट मुर्दाबाद। बोनसको लागि नबोलिदिने राजु बिष्ट मुर्दाबाद। राजु बिष्ट मान्दैनौ। पहाडको श्रमिकहरूले राजु बिष्ट मान्दैनौ। राजु बिष्ट मुर्दाबाद। राजु बिष्ट मुर्दाबाद। खटिखाने श्रमिकको लागि 20% बोनसमा साथ नदिने राजु बिष्ट मुर्दाबाद। राजु बिष्ट मुर्दाबाद। श्रमिकको भोट लगेर जितेर एमपी एमएलए हुने राजु बिष्ट मुर्दाबाद।
राम्रै प्रकारको आएको छ अनि अहिले फाइनल चाहिँ भइहालेको छैन र अब आज हुनसक्छ, आज राम्रै पनि हुनसक्छ, किनभने हामी आशावादी छौँ। तर यो जुन चाहिँ पुतला दहनको कुरो छ, पुतला दहन चाहिँ प्रत्येक शाखामा, हाम्रो प्रत्येक चियाबारीमा, दार्जिलिङ पहाडको 27वटै चियाबारीमा यो पुतला दहन कार्यक्रम भएको छ। दहनमा खरसाङ महकुमा गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा अध्यक्ष किशोर थापाज्यू अनि हाम्रो खरसाङ महकुमा डिटिपिएलयुका म लगायत उपसभापति किसन लेप्चा, जनक छेत्री, जोइन्ट सेक्रेटरी गन्नु छेत्री हुनुहुन्छ। अनि हाम्रो सम्पूर्ण खरसाङ नगरपालिकाका 20वटा वार्डका नगर पार्षदहरू अनि कार्यकर्ताहरू हुनुहुन्छ अनि विद्यार्थी मोर्चा अनि युवा मोर्चाका सम्पूर्ण पदाधिकारीहरू हुनुहुन्छ। हाम्रो माग 20 हो, अध्यक्षले पनि 20को लागि नै उहाँले जुन चाहिँ अनसन बस्नुभएको छ र यदि 20मा आज उहाँ कलकत्तामा हस्ताक्षर हुन्छ भनेदेखिलाई त्यो अनसन हामी उठाउनेछौँ, अब अध्यक्ष त्यसमा मान्नुहुनेछ। तर अब यदि 20 भएन भनेदेखिलाई चाहिँ यो हाम्रो जुन चाहिँ अनसन कार्यक्रम छ त्यो कन्टिन्यू हुनेछ। डिटिपिएलयु खरसाङ महकुमा समिति महासचिव सागर गुरुङज्यू, सागर गुरुङ। विशेष आज हामीले जुन चाहिँ पुतला दहन गर्दैछौँ राजु बिष्टको, यो चाहिँ किन भन्दाखेरिलाई हाम्रो अध्यक्ष महोदय श्रमिकहरूको निम्ति 20% बोनसको मागमा अडिग भएर अनसन बसिरहेको समय राजु बिष्टले चाहिँ कि यो अनसन चाहिँ नाटक हो भन्ने जुन एउटा उहाँको आजको हिमालय दर्पणमा पेपरतिर निस्केकोले गर्दाखेरि हामीले यो उहाँको विरोध गरेको। किनभनेदेखिलाई आज हाम्रो 20% माग लिएर कलकत्तामा सभा भइरहेको छ बोनस विषयमा। अनि यस्तो बेलामा चाहिँ उहाँले त्यो खालको एकदमै भ्रान्ति फैलाउने एउटा प्रेसद्वारा जुन चाहिँ एउटा प्रेस मिट गर्नुभयो, पत्र यसमा दिनुभयो, पेपरमा दिनुभयो, यो चाहिँ एकदमै हाम्रो लागि चाहिँ दुर्भाग्यपूर्ण हो। किनभनेदेखिलाई उहाँले जुन चाहिँ भोटको टाइममा प्रत्येक चियाबारीमा गएर उहाँले भोट माग्नुभयो अनि भोट गोर्खाल्यान्डको लागि भनेर माग्नुभयो, तर उहाँले गोर्खाल्यान्डको कुरै छोडिदिउँ, आज आएर 20% बोनसको लागि एक शब्द चुइँ पनि नबोलिदिने एमपी र उल्टा उहाँले के भन्दैछ भनेदेखिलाई हाम्रो जुन चाहिँ एउटा एकदमै आफ्नो प्राणको बाजी लगाएर हाम्रो अध्यक्ष महोदय श्रीमान विनय तामाङज्यू आज अनसनमा बसिरहनु भएको छ, त्यसलाई उहाँले नाटक देख्ने अनि त्यस्तो नाटक देख्ने मान्छेले भोलि हाम्रो यो जुन चाहिँ आज बसिरहेको बोनस विषयको सभा यदि राम्रोसँग भएन भने त्यसको सम्पूर्ण दायित्व उहाँलाई जानेछ, त्यसको जिम्मेवारी उहाँलाई जानेछ। कतै उहाँको षड्यन्त्र त छैन आजसम्म त्यो 20% बोनस नदिनुको लागि जुन चाहिँ एउटा टेक लिएको छ मालिकहरूले, कतै त्यसमा हामीलाई शङ्का लाग्न थाल्यो कि कतै राजु विष्टकै हात त छैन भन्ने एउटा हामीलाई शङ्का पनि लाग्न थाल्यो र त्यसको विरोधमा चाहिँ हामीले यो आज उहाँको पुतला दहन गरेको।